दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमा आज केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको राजनीतिक परिदृश्य, जेनजी सरकारले निम्ताएको परिदृश्य, साथै अन्तरिम सरकारले के के काम गर्यो त अहिलेसम्म, पुराना दलका भ्रष्टाचार नेताहरूलाई किन पक्राउ गर्न सकेन, आम जनताको चासोको विषय केपी शर्मा ओलीको हुङ्कार र घमण्ड किन अझै पनि उस्तै छ, जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताको चेतना, अहंकारको जालो झनपछि झन बल्झिँदै महेश बस्नेत भन्छन् ओलीले बनाएको क्रिकेट मैदानमा कुलमान घिसिङले जुङ्गा मुसार्दै उद्घाटन गरे। यसबारेमा विशेष जानकारी। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्यान नम्बर आफैले लिन सकिने प्रणाली निर्वाचन आयोगद्वारा सुरु। यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। संसद पुनर्स्थापना हुनुपर्छ तत्कालका लागि ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी नेकपा एमाले दियो। तत्काल पार्टी खोल्ने कुनै पनि तयारी नभएको दुर्गा प्रसाईको भनाई। तीनवटै सरकारका महाधिवक्ता मौन बस्दा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई भयो हाई सन्चो। आजको समाचारमा रवि लामिछाने छुट्ने बारे आजको समाचारमा कुलमान घिसिङ र बालेन शाह मिल्ने सम्भावना अन्तत्र टर्यो। कुलमान घिसिङले पार्टी अन्त्य खोल्दा बालेन शाह रासोपातिर ढल्किने संकेत। निर्वाचन आयोगमा रासोपाले दियो दल दर्ताको निवेदन। दुर्गा प्रसाईले भने सरकारले बेवास्ता गर्यो, हाम्रो आन्दोलन कुनै पनि हालतमा रोकिँदैन। मङ्सिर 7 गतिबाट देशभर पूर्ण रूपमा सबै चिज अवरुद्ध हुने, देश ठप्प पार्ने दुर्गा प्रसाईको घोषणा तपाईँलाई कस्तो लाग्छ यसबारेमा पनि जानकारी गराउनुहोला। जेनजीलाई मन्त्री महावीर पुनले भने तिमीहरूका सबै माग पूरा गर्न सक्दिन, चुनावपछि आफै सरकार बनाएर माग पूरा गर। काङ्ग्रेसको विवाद अझै पनि अल्झियो। विशेष महाधिवेशन रोक्न चुनाव अघि नै नियमित महाधिवेशनको कार्यतालिका ल्याउनु पर्ने संस्थापन पक्षको भनाई। संसद पुनर्स्थापनाले काङ्ग्रेस र नेकपा एमाले गरी सभामुख देवराज घिमिरेसँग गम्भीर छलफल। फागुनमा निर्वाचन हुँदैन, नेकपा एमाले पैरवी गर्दैन, शङ्कर पोखरेलको भनाई। निर्वाचन असफल भए देश सङ्कटतिर जान्छ, चुनाव गरी छाड्छौँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। सुशीला कार्कीले भने चुनाव नभई अरू विकल्प आउँदैन। आजको समाचारमा यसबारेमा पनि जानकारी। हर्क साम्पाङले सुमना श्रेष्ठलाई भित्राउने, बालेन शाहको पार्टीदेखि कुलमान घिसिङको पार्टीसम्मको आजको अपडेटमा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि पनि जागृत भएन नेताको चेतना, अहंकारको स्वर अझै पनि यथावत। कसैले अपेक्षा गरेका थिएनन् 72 घण्टाभित्र यतिसम्म हुन सक्छ भनेर। देश 27 घण्टाकै घटनाले थिलो थिलो मात्र बनेन, एउटा निर्विकल्प भनिएको सरकार ढलेर नागरिक समाजको नयाँ सरकार बन्यो। देशले होनहार 78 युवा गुमाएको छ, तर हाम्रो दुर्भाग्य देशले आफ्नो भाग्य विधाता युवा गुमाएर शोकमग्न भएका बेला जो जसका कारण यत्रो घटना घटित हुन पुग्यो उनीहरूले औपचारिकताका लागि पनि गोहीका आँसुसम्म झार्न सकेनन्। उनीहरूका आत्मग्लानी, समवेदना वा जिम्मेवार बोधको कुनै पनि संकेत देखिएन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकका अभिव्यक्तिहरू पनि अझै पनि त्यतिकै अहंकारी र तुच्छपूर्ण र कटाक्षपूर्ण आइरहेका छन्। उनीहरूको व्यवहारले यो मुलुकमा आफू बाहेक कोही नेतृत्व योग्य छैन भन्ने घमण्डलाई झल्काइदिएको छ। सरकार, सुरक्षा निकाय र निर्वाचन प्रणालीसम्मलाई अवहेलना गर्नु, आफूलाई सर्वेसर्वा ठान्दै हिटलर शैलीमा प्रस्तुत हुनु जस्ता अभिव्यक्ति र गतिविधिहरूले जनता थप निराशा बनेका छन्। नेताहरूको अस्वाभाविक अहमले आगामी निर्वाचनमा चर्को मूल्य चुकाउनु पर्ने संकेत मतदाताले गरेका भए पनि परिणाम के हुन्छ त्यसै भन्न सकिने अवस्था भने छैन। कम्युनिस्ट दलभित्रको फुट र काङ्ग्रेसमा आतंकित किचलो। कम्युनिस्ट आन्दोलनको नाममा दशकौंदेखि नेतृत्व गर्दै आएका दलहरू अहिले आपसी लडाईँमै व्यस्त देखिएका छन्। नेकपा एमाले र हालै नवगठित नेपाली कम्युनिस्ट पार्टी बीचको वाक युद्धले मुलुकको राजनीतिक परिस्थितिलाई अझ जटिल बनाइदिएको छ। उता नेपाली काङ्ग्रेस आन्तरिक गुटबन्दी, महाधिवेशनको तयारी र नेतृत्व विवादमा विगत 2 महिनादेखि उही चक्रमा घुमिरहेको छ। देश गम्भीर मोडमा पुगिरहेको बेला मुख्य दलहरू तिनै पुराना समस्यामा अड्किनु नागरिकका लागि निराशाको विषय बनेको छ। नयाँ दलहरूमा पनि उस्तै अहंकार, फुट र आरोप प्रत्यारोप उस्तै। नेपालमा नयाँ दल दर्ताको लहर चलेको छ, तर तीमध्ये धेरै दल आपसी अस्तित्व नस्वीकार्ने, नेतृत्वबारे दम्भ देखाउने र व्यक्तिगत आकांक्षामा मात्रै केन्द्रित देखिन्छन्। कुनै बेला सिङ्गो देशले आशा गरेको रासोपा पनि केही अति आकांक्षाहरूको चलखेलले गर्दा आन्तरिक रूपमा कमजोर बन्दै गइरहेको देखिएको छ। अध्यक्ष रवि लामिछानेले हिजो सामाजिक पहिचान सम्पन्न भएका युवालाई सडकबाट उठाएर संसदसम्म पुर्याए, कतिलाई मन्त्री समेत बनाए। रवि नभएको भए रासोपा जन्मिने सम्भावना नै थिएन। ती नेताहरू सांसद हुने सम्भावना त केही सपना समेत थिएन। आज सामाजिक पहिचान बनाएपछि तिनै व्यक्तिहरू स्वार्थ र अवसरको खोजीमा रासोपा छाड्दै हिँडिरहेका छन्। हिँड्नेले कुतर्क जे गरे पनि नेपालका हरेक पार्टीको साझा समस्या हो यो। एउटा दल विशेषसँग आबद्ध भएर स्वार्थ सिद्ध भएपछि ठूलो भाग खोज्न अर्को दलको प्रलोभनमा पहिरो जाने वा दलभित्रको किचलो व्यवस्थापन गर्न नसकेर कुनै बहाना बनाएर भाग्नेहरूलाई जनताले नै दण्डित गर्न नसक्ने हो भने यस रोगले सिङ्गो देशलाई नै अस्थिर बनाउन सक्छ। पुराना दलको भ्रष्टाचार, दम्भ र कुशासनका कारण नै जेनजी नयाँ विकल्प बनेको हो। भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्ने र सुशासनलाई प्राथमिकता दिने उद्घोष गरेको यस पुस्ताले पुराना दललाई चुनौती दिइरहेको छ। तर चुनौती दिनु र गरेर देखाउनु फरक कुरा हो। त्यसका लागि जेनजीले धेरै होमवर्क गर्न भने बाँकी नै छ। तर जेनजीले अहिलेसम्म स्पष्ट नीतिगत अवधारणा बनाइ नसक्नु, जेनजीहरूका बीच एकताको अभाव रहनु र फरक फरक रूपमा प्रस्तुत हुनुले परिवर्तनको अपेक्षामा बसेका नेपाली जनतालाई निराश बनाउने त होइनन् भन्ने आशंका पनि त्यत्तिकै प्रबल देखिएको छ। जेनजी विभाजित हुँदै गए पनि सत्ता पुनः पुराना दलले कब्जा गर्नेछन्। मुलुकमा त्यस्तो अवस्था आए नेपाली जनता फेरि निराशा बन्नेछन् र नयाँ पुस्ताले पनि सधैँका लागि विश्वास गुमाउने खतरा छ। सबै नीतिलाई प्रभावित बनाउने राजनीति नै राजनीति हो। राजनीति राजनीति जस्तो भएन भने देश अराजक र भाँडभैलोमा परिणत हुन्छ। गत 35-36 वर्षदेखि नेतृत्वमा रहेका दल र दलका नेताले देशलाई तहस नहस बनाएकोले आम नेपालीहरूले जेनजीहरूबाट केही सकारात्मक आशा राखेका छन्। जेनजीले समयको यस आवाजलाई बुझेर अगाडि बढ्न सके भने त्यो जेनजीलाई जेनजी आन्दोलनको सार्थकता सिद्ध गर्ने ठूलो आधार हुनेछ भने त्यसले सिङ्गो देशलाई नयाँ ढङ्गले दिशा निर्देशन गर्नेछ। यसले नेपालीहरूको मन लागेको आशा फेरि पुष्पित पल्लवित अवसर हुने पनि सम्भावना देखिएको छ। जेनजी एउटा आशाको किरण हो, निराशा बीचको एउटा आशाको बिम्ब पनि हो। तर जेनजीहरू बीच पनि अहंकार र मपाइतोले स्थान पायो भने त्यो सबैका लागि र सधैँका लागि ठूलो दुर्भाग्यको विषय बन्नेछ। अनि युवाहरूप्रति वितृष्णा बढेर युवाहरू भनेको दिशाविहीन आक्रोशको भिड मात्र हो भन्ने भाष्य स्थापित हुन सक्छ नेपाली समाजमा। त्यसैले पनि जेनजीका पाइलाहरू संयमित, योजनाबद्ध र स्पष्ट लक्ष्यसहितको हुन जरुरी छ। यसैले मुलुकको भाग्य र भविष्य निर्धारण गर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। महेश बस्नेत भन्छन्, केपी ओलीले बनाएको क्रिकेट मैदानमा कुलमान घिसिङले जुङ्गा मसार्दै उद्घाटन गरे। नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीले निर्माण गरेको त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियमको कुलमान घिसिङले जुङ्गा मसार्दै उद्घाटन गरेको टिप्पणी गरेका छन्। राष्ट्रिय युवा संघ नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा उनले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि पहिलो निर्णय नै क्रिकेट रङ्गशाला बनाउने गरेको स्मरण गरेका छन्। क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउने लक्ष्य लिए पनि तोकिएको समयभन्दा अलि ढिलो हुन गएको उनको भनाइ छ। केपी शर्मा ओलीज्यूले अघिल्लो कार्यकालमा प्रधानमन्त्री भएपछि पहिलो निर्णयलाई उहाँले भन्नुभयो र म यो क्रिकेट स्टेडियम तीव्र गतिमा बनाउँछु भनेर उद्घोष गर्नुभयो। तोकिएको समयभन्दा अलि ढिला भयो। केपी ओलीले बनाइदिएको क्रिकेट स्टेडियममा सामाजिक सञ्जालमा आफूलाई हिरोको रूपमा प्रस्तुत गर्ने कुलमान घिसिङले हिजो जुङ्गा मसार्दै उद्घाटन गरे। सहरी विकास मन्त्री कुलमान घिसिङले आइतबार साँझ स्तरोन्नति गरिएको त्रिवी मैदानको उद्घाटनसँगै नेपाल क्रिकेट संघलाई हस्तान्तरण गरेका थिए। सोमबारबाट नेपालमा सुरु भएको एनपीएल क्रिकेट खेलको जगतमा निकै महत्त्वपूर्ण भएको उनको भनाइ छ। नेपालमा एनपीएल सुरु भएको छ। क्रिकेट खेलको जगतमा यो प्रिमियर लिग निकै महत्त्वपूर्ण लिग हो। धेरै पुरानो कथा होइन। 4-5 वर्ष अगाडिसम्म पनि क्रिकेट खेल हेर्ने दर्शकहरू किर्तिपुरको ठूलो रुखको हाँगामा चढेर हेर्नु पर्थ्यो र कुनै बेला हाँगो भाँचिएला र जोखिमपूर्ण दुर्घटनामा परियोला भन्ने चिन्ताले ग्रसित थिए बस्नेतले भनेका छन्। धरहरा, पानी, रानीपोखरी, सुरुमार्ग लगायतका विकास निर्माणका कार्य केपी ओलीले गरेको महेश बस्नेतको दावी छ। देश विकास गर्न केपी ओली र नेकपा एमाले बाहेक अरू कसैले नसक्ने महेश बस्नेतको हुङ्कार अझै उस्तै छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी प्यान नम्बर आफूले लिन सक्ने प्रणाली सुरु भएको छ। राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी व्यक्तिगत स्थायी लेखा नम्बर प्यान आफैले लिन सक्ने प्रणालीको शुभारम्भ गरिएको छ। अर्थमन्त्री रामेश्वर खनालले सोमबार कर दिवसको अवसरमा यस्तो प्रणालीको सुरुवात गरेका हुन्। उनले वार्षिक 40 लाखसम्मको आय भएका र एकल रोजगारदाता भएका प्राकृतिक व्यक्तिका लागि क्यूआर कोड सहितको अनलाइन कर चुक्ता प्रमाणपत्र लिने प्रणालीको सुरुवात गरेका छन्। सो अवसरमा अर्थमन्त्री खनालले नेपाललाई अन्तर्राष्ट्रिय रूपमा लगानीको आकर्षक गन्तव्य बनाउन पूर्वानुमान योग्य नीति र नीतिगत स्थिरता कायम गर्न मन्त्रालयको संरचनागत पक्षमा सुधार गरिएको स्पष्ट पारेका छन्। पछिल्लो समयमा सरकारले एकपछि अर्को राम्रो काम गर्दै गएको समेत उनको भनाइ छ। जुन कुरा पुराना सरकारहरूले गरेनन्, 34-35 वर्षदेखि सत्तामा रहेकाहरूले गरेनन्, यो सरकारले त्योभन्दा राम्रो काम गरेको मन्त्रीहरूको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष, नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारीले वर्तमान सरकारले चुनाव गराउने विषयमा विश्वास गर्ने कुनै पनि आधार नभएको बताएका छन्। जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अधिकारीले संविधानको उल्लङ्घन गर्दै बनेको वर्तमान सरकारले चुनाव गराउन नसक्ने चेतावनी दिएका हुन्। जेनजी आन्दोलनको क्रममा अपराधीहरू जेलबाट फरार भएको र हतियार लुटेको अवस्थामा मुलुकमा अहिले पनि भएको वातावरण रहेको धारणा गरेका छन्। सरकारले मुलुकमा भयरहित वातावरणको सिर्जना गर्न नसकेकाले चुनाव हुने सम्भावना नरहेको उनको भनाइ छ। अधिकारीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान संशोधन गरी प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेको व्यक्ति पनि छोटो समयका लागि प्रधानमन्त्री बन्न सक्ने प्रावधान ल्याएर निष्पक्ष सरकार निर्माण गर्नुपर्ने उनको भनाइ छ। प्रतिनिधि सभा पुनर्स्थापना भए तत्कालका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन एमाले तयार रहेको उनको दावी छ। पार्टी बलियो बनाउन अझै ओलीकै नेतृत्व आवश्यक रहेको बताउँदै अधिकारीले आउने महाधिवेशनबाट ओली सर्वसम्मत अध्यक्ष बन्ने ठोकुवा गरेका छन्। अधिकारीले संघीयतालाई बलियो बनाउन मध्य प्रदेशमा देखिएका समस्या अन्त्य गर्दै दलहरू एकताबद्ध हुनुपर्नेमा उनले जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मङ्सिर 7 गतिबाट देशमा विध्वंसात्मक आन्दोलनको घोषणा गरेका दुर्गा प्रसाई यतिखेर एकपछि अर्को गर्दै अराजक शैली दिन थालेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले तत्काल पार्टी खोल्ने तयारीमा आफू नरहेको स्पष्ट पारेका छन्। सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै दुर्गा प्रसाईले आफूलाई पार्टी खोल्ने, प्रधानमन्त्री र मन्त्री बन्ने कुनै पनि रहर नभएको भन्दै व्यवस्था परिवर्तन भए आफूलाई पुग्ने उनको भनाइ छ। त्यस्तै उनले आज आगोको भुङ्ग्रोमा देश खसेको भन्दै त्यहाँबाट देशलाई निकाल्न आवश्यक रहेको धारणा राखेका छन्। उनले भने, मलाई कुनै स्वार्थ छैन, मैले पार्टी खोलेको छैन, खोल्ने परे पछि सोचौला, पार्टी खोल्ने कुनै रहर पनि छैन, पार्टी खोल्ने, प्रधानमन्त्री बन्ने र मन्त्री बन्ने कुनै रहर छैन, व्यवस्था परिवर्तन भए पुग्छ, मैले सबै कुरा त्यागेको छु। हिजो दलहरूले रुचाउँदा देश तालामा थिए, आज आगोको भुङ्ग्रोमा खसेको छ, त्यहाँबाट देशलाई कुनै हालतमा निकाल्नु छ। उनले गरिबी भगाउने भनेको गरिबहरूलाई नै लखेट्ने होइन भन्दै काठमाडौँ नगर प्रहरीले भने गरिबीहरूलाई लखेट्ने काम गरेको बताएका छन्। गरिबी भगाउने हो, गरिबीहरूलाई लखेट्ने होइन, किनकि गरिब भूमिहीन र काठमाडौँमा गरी खान्छु भनेर आएका जति पनि मान्छे छन् तिनीहरूको साथमा दुर्गा प्रसाई छ, तिनीहरूलाई केही पनि हुँदैन, दिँदैन। काठमाडौँ महानगर प्रहरीले गर्दा काठमाडौँका दोकानमा बोनी हुन छाडेको छ। प्रत्येक व्यापारीहरू डिप्रेसनका शिकार बनेका छन्। त्यस्तै उनले मङ्सिर 7 गतिको आन्दोलन सम्पूर्ण नेपालीहरूको लागि भएको भन्दै त्यसमा आफ्नो कुनै पनि स्वार्थ नभएको बताएका छन्। सरकारले आफूहरूलाई वास्ता नगरेको भन्दै उनले यतिखेर अब देश ठप्प गार पार्ने गरी आन्दोलनको कुनै पनि हालतमा ब्याक नहुने समेत चेतावनी दिएका छन्, जसले गर्दा दुर्गा प्रसाईको मङ्सिर 7 गतिको आन्दोलन अराजक हुने सम्भावना देखिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूले घोषणा गरेको आन्दोलन नरोकिने बताएका हुन्। सोमबार आफ्नै निवास भक्तपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूहरूको मागका बारेमा सरकारलाई जानकारी गराउँदा समेत कुनै पनि चासो नदिएको भन्दै पूर्व घोषित आन्दोलन कुनै हालतमा नरोकिने बताएका हुन्। उनले शान्तिपूर्ण आन्दोलन गर्न पाउने सबैको अधिकार भएकाले आफूहरूको आन्दोलनलाई कसैले रोक्न नसक्ने धारणा व्यक्त गरेका छन्। त्यस्तै प्रसाईले जेनजीले उठाएका मुद्दामा भन्दा वर्तमान सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको उनको भनाइ छ। उनले आफूहरूले अगाडि सारेका एजेन्डाका बारेमा जनमत संग्रह गर्नुपर्ने समेत बताएका छन्। जनमत संग्रहमा नगए आफूहरूको आन्दोलन निरन्तर एक महिना ठप्प रहने र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देशलाई कुनै पनि हालतमा चलायमान हुन नदिने उनले चेतावनी दिएका छन्। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। पछिल्लो समयमा जेनजीहरूका माग सम्बोधन गर्न नसकिने भन्दै शिक्षा मन्त्री महावीर पुन आक्रोशित भएका छन्। जेनजीले राखेका सबै माग पूरा गर्न नसकिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले स्पष्ट पारेका हुन्। उनले जेनजीहरूलाई आगामी निर्वाचनबाट जितेर सरकार बनाएर आफ्ना माग आफै पूरा गर्न भनेका छन्। सिंहदरबार स्थित शिक्षा मन्त्रालयमा जेनजी 2ले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै मन्त्री महावीर पुनले कतिपय माग पूरा गर्न नसक्ने किसिमका रहेको स्पष्ट पारेका छन्। आफै निर्वाचनमा भाग लिएर जितेर आई मागहरू आफै पूरा गर्न मन्त्रीले जेनजीहरूलाई आग्रह गरेका हुन्। अब यो तिमीहरूको सबै माग पूरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, त्यसपछि सबै कुरा आफूले गर्ने, योभन्दा अर्को उपाय छैन। मन्त्री पुनले भनेका छन्, यहाँ क्यामेरा तेर्साएर बस्ने होइन, यस्तो किसिमको माग मन्त्रालय आउँदै मन्त्रीलाई माग राख्ने होइन, आफै गाउँ गाउँ जाने हो। तिमीहरूको माग मात्रै पूरा गरेर हुन्छ, मेरो पनि त माग पूरा गर्नुपर्ने हुन्छ। जेनजीहरू गाउँ गएर चुनावको तयारी गर्नुपर्नेमा मन्त्री पुनले निर्देशन दिएका छन्। अब जेनजीका भाइ बहिनीहरू काठमाडौँमा बस्न छाडेर सबै आफ्नो गाउँमा जाने, युवा नेताहरू ल्याउने र यस्ता किसिमका मागहरू पूरा गर्ने। केही मागहरू विचार गर्न सकिन्छ, सबै माग पूरा गर्न नसकिने महावीर पुनको भनाइ छ। जेनजी दुईले 16 वर्षको उमेरमा एसई पास गरी सीसीटीभीमा पढेर सिटिइभीटीमा पढेर देश विदेशमा काम गरी जीविका चलाउन तथा देश विकासमा योगदान गर्न चाहने विद्यार्थी र देशको भविष्यसँग जोडिएको प्राविधिक शिक्षाका समस्या एक हप्ताभित्र समाधान गर्न भन्दै मन्त्री पुनलाई ज्ञापन पत्र बुझाएका थिए। जवाफमा उनले यस्तो जवाफ दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। संसद पुनर्स्थापनाबारे काङ्ग्रेस र नेकपा एमाले सभामुख देवराज घिमिरेसँग भेटवार्ता गरेका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाको माग यतिखेर जोडतोडले नेकपा एमाले उठाएको छ। पुनर्स्थापनाबारे नेपाली काङ्ग्रेस र नेकपा एमाले सभामुख देवराज घिमिरेसँग सिंहदरबारमा भेटवार्ता गरेका हुन्। काङ्ग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला सभामुख घिमिरेलाई भेट्न सिंहदरबार स्थित उनकै कार्यकक्षमा पुगेका थिए। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक घिमिरेले अनौपचारिक भेटघाट भएको जानकारी दिएका छन्। अनौपचारिक भेटघाट भएको हो, चिया कफी खाउँ भनेर गएका थियौँ। अनौपचारिक कुराकानी भएको छ। संसद पुनर्स्थापनाबारे पनि कुराकानी भएको छ। आगामी निर्वाचन हुन्छ कि हुन्न यस्तै चिया गफ घिमिरेले नेपाली खबर मिडियासँग भनेका छन्। घिमिरे आफू प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्नेमा स्पष्ट रहेको बताउँछन्। म संसद पुनर्स्थापनाकै पक्षमा हो, संविधान संशोधन गरेर मात्र निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा हो। यसका लागि संसद पुनर्स्थापना हुनुपर्ने काङ्ग्रेस एमालेको जोरदारले माग रहेको छ। गत 27 भदौमा प्रतिनिधि सभा विघटन भएको थियो। आगामी 21 फागुनका लागि निर्वाचनको मिति तय भएको छ। निर्वाचन तयारी अन्तर्गत निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरिसकेको छ। आगामी 6 माघमा उम्मेदवारी दर्ताको समय सीमा समेत तोकिएको छ। यता निर्वाचन प्रयोजनका लागि दल दर्ताको समय सुरु भएको छ। आजदेखि यही 10 मङ्सिरसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने समय सीमा तोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, नेपाल मजदुर किसान पार्टी, नेमकिपा लगायतले पहिलो दिन नै निर्वाचन आयोग पुगेर निर्वाचन प्रयोजनका लागि दल दर्ताको निवेदन दिइसकेका छन्। काङ्ग्रेस र नेकपा एमाले भित्र भने प्रतिनिधि सभा पुनर्स्थापना कि चुनाव भन्ने बहस चलिरहेको छ। काङ्ग्रेस केन्द्रीय समितिको बैठकले यो विषयमा निर्णय लिएको छैन। नेकपा एमाले भने प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनिरहेको छ। काङ्ग्रेस र नेकपा एमाले विघटित प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सङ्कलन समेत गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा विघटित प्रतिनिधि सभा सदस्यहरूको हस्ताक्षर सङ्कलन गरेका दुवै दलका प्रमुख सचेतकहरूले सभामुख देवराज घिमिरेसँग यो विषयमा छलफल गरेका छन्। नेताहरूका अनुसार काङ्ग्रेसका 46 र नेकपा एमालेका 32 जनाले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा हस्ताक्षर धस्काएका छन्। यी लगायतका विषयमा छलफल गर्न नेकपा एमाले मंगलबार विघटित प्रतिनिधि सभाको संसदीय दलको बैठक समेत राखेको छ। मुलुकमा विकसित अहिलेको असामान्य र जटिल परिस्थिति तथा यसको लोकतान्त्रिक र संवैधानिक निकायका लागि निर्वाह गर्नुपर्ने भूमिकाका सन्दर्भमा छलफल गर्न भनेर राखिएको बैठक पार्टी केन्द्रीय कार्यालय च्यासनमा दिउँसो 1 बजे बस्ने नेकपा एमालेका सचेतक महेश बस्नेतले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले फागुन 21 गतेको निर्वाचन कुनै पनि हालतमा नहुने बताएका छन्। पछिल्लो समयमा संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत गएको नेकपा एमाले यो विषयमा आफू क्लियर रहेको बताएको छ। सरकारका क्रियाकलाप निर्वाचन गर्नेतर्फ नभएको भन्दै उनले आगामी फागुन 21 गते कुनै पनि हालतमा निर्वाचन नहुने बताएका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले सोमबार बुटोलमा गरेको भेटघाट कार्यक्रममा महासचिव शङ्कर पोखरेलले नेकपा एमाले चुनावबाट नभाग्ने बताए, तर अहिलेको चुनौतीपूर्ण क्षणको निकास प्रतिनिधि सभा पुनर्स्थापना भएको उनको दावी छ। केही राजनीतिक दलले जेनजी रिसाउलान् भनेर चुनाव भनेका छन्। लुम्बिनी प्रदेशका संस्थापक मुख्यमन्त्री समेत रहेका शङ्कर पोखरेलले भने नेकपा एमालेको स्पष्ट अडान छ। यो सरकार चुनावका लागि होइन, निर्वाचन गराउन पनि गराउँदैन। 2059 साल जस्तो वैधता नपाउने चुनावको अर्थ छैन। चुनावको महत्त्वपूर्ण शक्ति प्रहरीको हतियार खोसिएको र त्यसले प्रहरीको मनोबल कमजोर बनाएको उनको दावी छ। कैदीबन्दी र प्रहरीका लुटिएका हतियारले समाज त्रसित छ, जसले गर्दा प्रहरी र नागरिकको मनोबल कमजोर छ। प्रहरी र नागरिक डरको मनोविज्ञानबाट बाहिर ननिस्कदासम्म चुनाव हुने सम्भावना छैन। राजनीतिक दलसँग संवाद र छलफल गर्न नखोज्नुले सरकारले चुनाव गराउन चाहँदैन भन्ने स्पष्ट रहेको पोखरेलले बताएका छन्। देशलाई संवैधानिक बाटोमा हिँडाउनका लागि प्रतिनिधि सभा पुनर्स्थापना, संविधान संशोधन गरेर युवाका माग सम्बोधन गर्नुपर्ने उनले जोड दिएका छन्। संसद पुनर्स्थापना सडक र अदालत दुवैले गर्न नसक्ने इतिहास पोखरेलले सम्झाएका छन्। पछिल्लो समयमा जुन सरकारलाई चुनौतीपूर्ण देखिएको छ त्यसमा भने फागुन 21 गतिको निर्वाचन हुन नसक्ने सम्भावना पनि देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। उता भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले रासोपा छाडेकी पूर्व मन्त्री सुमना श्रेष्ठलाई चाँडै आफ्नो पार्टीमा श्रम संस्कृति पार्टीमा आउन आग्रह गरेका छन्। ढिलो गरे साथीले पर्खे पनि समयले नपर्खिने भन्दै उनले चाँडो आफ्नो पार्टीमा आबद्ध हुन आग्रह गरेका हुन्। सुमना श्रेष्ठजी श्रम संस्कृतिमा स्वागत गर्ने मन छ, साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन्। ढिला नगर्नुहोला, समयले पर्खिँदैन, साथीले पर्खे तापनि। तर पछिल्लो समयमा भने सुमना श्रेष्ठ यतिखेर घर न घाटको अवस्थामा पुगेकी छन्, किनकि उनले रासोपा छाडिसकेपछि अहिलेसम्म कुनै पनि दलमा आबद्ध छैनन्, जसले गर्दा उनको अबको बाटो कतातिर जान्छ भन्ने पनि चासोको विषय बनिरहेको छ। त्यसैगरी आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पछिल्लो समयमा राजसंस्था पुनर्स्थापना गराउने भन्दै राप्रपाले सडक प्रदर्शनदेखि चैत्र 15 गतेको आन्दोलन समेत गर्यो। 25 कार्तिकमा राजावादी अभियानका शक्तिहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापा बीच वार्ता भयो। वार्ताको उद्देश्य थियो समान विचार र उद्देश्य भएका पार्टीबीच एकता गर्नु। एकातिर अर्को पार्टीसँग एकताका लागि वार्ता चलिरहँदा अर्कातिर राजेन्द्र प्रसाद लिग्देलका गतिविधि विरुद्ध पार्टीभित्रै गुट उपगुटले छुट्टै गतिविधि सञ्चालन गरिरहेका छन्। राप्रपामा जुट्ने र फुट्ने पुरानो रोग हो। अहिले जुट्न खोजिरहेका थापा राप्रपाबाटै फुटेर गएको धेरै समय भएको छैन। 4 वर्ष अघि महाधिवेशनमा पराजित भएपछि थापाले राप्रपा फुटाएका थिए। 19 मङ्सिर 2078मा सम्पन्न राप्रपाको निर्वाचनमा थापालाई 227 मतले हराउँदै लिङ्गदेन अध्यक्ष बने। त्यहीबाट राप्रपा दुई गुटमा बाँडिएका मात्र होइनन्, पार्टी नै फुट्यो। महाधिवेशनमा हारेपछि राजीनामा दिएका थापाले 7 फागुनमा राप्रपा नेपाल नामको दल घोषणा गरे र आफू अध्यक्ष बने। अहिले थापा नेतृत्वको राप्रपा नेपाल कमजोर अवस्थामा छ। यो सानो दलभित्र पनि असन्तुष्ट उत्तिकै छ। थापाले आफू निकटका राजाराम बर्तौलालाई महामन्त्री बनाएपछि पार्टीभित्र तीव्र असन्तुष्ट छ। धेरै नेता निष्क्रिय बनेका छन्। यता लिग्देल अध्यक्ष रहेको राप्रपामा आन्तरिक कलह मचिएको छ। पार्टीभित्र गुटै गुट छन्। रोचक कुरा चाहिँ के छ भने राजेन्द्र प्रसाद लिग्देल आफै एउटा गुट चलाइरहेका छन्, जसमा अध्यक्ष लिग्देल सहित उपाध्यक्षहरू हेमजङ गुरुङ, रोशन कार्की, ध्रुवबहादुर प्रधान, बुद्धिमान तामाङ, महामन्त्री प्रहलाद गुरुङ, केन्द्रीय सदस्य बिना लामा लगायत नेताहरू छन्। त्यस्तै प्रदेश अध्यक्षहरू भरत गिरी मधेस, पञ्चराम गुरुङ गण्डकी र धर्मराज जोशी सुदूरपश्चिम लिग्देलको पक्षमा उभिएका छन्। पार्टीमा सबैलाई मिलाएर लैजानु पर्नेमा लिग्देल आफ्नो गुटको छुट्टै बैठक गर्दै हिँड्ने गरेको भन्दै अन्य केन्द्रीय सदस्यहरू रुष्ट बनेका छन्। 22 साउनमा अध्यक्ष लिग्देल पक्षले 32 पुतलीमा छुट्टै बैठक गरेको थियो। बैठकले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल विरुद्ध लाग्नेहरूलाई कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। लिग्देललाई अध्यक्ष बनाउन सहयोग गर्ने पुराना नेताहरू अहिले लिग्देलसँगै असन्तुष्ट छन्। लिग्देलले पार्टीका अनुशासन समिति संयोजक नवराज सुवेदी, उपाध्यक्ष मुकुन्द श्याम गिरी, महामन्त्री धवल शमशेर राणा, प्रवक्ता सगुन लाउती लगायतलाई कारवाही गरेपछि उनीहरू असन्तुष्ट बनेका हुन्। त्यस्तै पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी, उपाध्यक्षहरू विक्रम पाण्डे, दिलविकास राज भण्डारी, महामन्त्री कुन्ती साई, कार्य सम्पादन समिति सदस्य अर्जुन राई, हरिबहादुर बस्नेत, केन्द्रीय सदस्य जगत गौचन लगायत नेताहरू पनि अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलसँग रुष्ट बनेका छन्।